हजुरलाई सबै थाहै छ, मैले सिकारी जस्तो भन्ला लागेको त्यही पनि यो हार्मोनियम मैले एकदम डिजिटल ट्युनिङ गरिदिएको छु, मास्टर हार्मोनियम भयो हजुरको।
ठिक छ, ठिक। हजुर।
अब यहाँ
बनेको छ पहाडा यो छाती म झुक्दै नझुक्ने नेपालको छोरो।
हेलो एभ्रिवान, सेवा नमस्ते। फेरि पनि अर्को भिडियोमा यहाँलाई स्वागत छ। साना गाउँ भटभटीमा आइपुग्यो। हामी चाहिँ घरबाट भर्खरै निक्लेको। यहाँ खस्यो टोपी। ए यिनै नम्बरको thank you. अब चाहिँ टोपी खस्यो, टोपी धन्न यहाँ त खुला छ र मात्रै। अब चाहिँ उल्टो पारेँ, माथि अर्को ज्याकेटको टोपी लाउँछु होइन। अनि अब चाहिँ एकछिन यसरी चाहिँ मेरो बाइकमा हिँड्दाखेरि टोपी खस्छ, हावा चल्यो कि हावा। कोटेश्वर आइपुग्यो, कोटे त्यही अघि टोपी हावाले उडाएर यसै मजाले अहिले सेभ गरेँ। पर खसाइदिएर टोपी। ल कोटेश्वर यो चाहिँ हो। सिनामङ्गल आइपुग्यो। यो चाहिँ एयरपोर्ट हो, एयरपोर्ट हवाई जहाज विमान। अब हामी त्यहाँ सिनामङ्गल चोकबाट लेफ्ट साइड जान्छौँ। हार्मोनियम पसल
हार्मोनियम एभिएसन उता, एभिएसन म्युजियम उता यता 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 लेफ्ट साइड हो।
सिनामङ्गल चोक।
एभिएसन म्युजियम
सिनामङ्गल यो चाहिँ के अरे, यो म्युजियम, म्युजियमभित्र के
यो
पानी परेर घाम लाग्यो। सानो जग्गाको हो। यहाँबाट हामी केएमसी हस्पिटल साइड अहिले तलतिर गएपछि यहीँ अब हार्मोनियम विमल हार्मोनियम पुग्नेछौँ। त्यहाँ गएर हामी हार्मोनियम हेर्नेछौँ। कस्तो भयो, चित्त बुझ्ने कि नबुझ्ने हो मेरो कोसको अलिकति पसल। हार्मोनियम पसल हामी आयो।
है
ल ल हार्मोनियम ओपनिङ गरौँ, अनबक्सिङ ओपनिङ।
यो पनि यस्तै है सर। अनि वाइपर लाउ त नानी, वाइपर लाउ त, वाइपर
के अरे हाम्रो नवीन सङ्घर्षको हार्मोनियम।
कपडा लाउ, त्यो कपडा लाउ, कपडा लाउ।
उहाँ चाहिँ साउजी
होइन हजुर, म त साउजी होइन हजुर, म त हजुरहरू जस्तै हो नि।
के भन्नु,
साउजी भनेको ठुलो
विमल हार्मोनियमको मालिक हो।
मालिक, विमल हार्मोनियमको मालिक उहाँ
होइन, मालिक त हजुरहरू हुनुहुन्छ, म त बसेर चाहिँ काम गर्ने मात्रै हो।
है।
यो यसरी अनि हजुरलाई थाहै छ कुरा, बेलाबेला पुछ्नु पर्ने है, यो प्लास्टिक छ माथि, प्लास्टिक
ए यो प्लास्टिक हो।
विमल हार्मोनियमको
चारतिर प्लास्टिक हुन्छ। अब यसरी
ए यसको यो चाहिँ उचाल्ने चाहिँ रहेनछ है साइड साइडमा।
ब्याग
यस्तोमा उचाल्ने
छ त यहाँ, यो अटो पुच्छ तपाईँले त चलाउनु भएको छ त्यो, यो काठ मात्र होइन, अनि तल गर्ने बेलामा यो दुईवटा निकाल्नु भयो।
विमल हार्मोनियमको विमल शाह, विमल शाह है हजुर, विमल शाह
विमल शाह, विमल शाह म नै हजुर।
हजुर हजुर हजुर। त साउजी भनेको त साउजी ओनर।
होइन होइन, म साउजी होइन हजुर, म हजुरहरूको सेवक, सेवा गर्नलाई बसेको हजुर। यसरी यो सिङ्गल, यो डबल। हजुरलाई सबै थाहै छ, मैले सिकारी जस्तो भन्न लागेको छ।
ठिक छ, ठिक।
तै पनि यो स्पेसल ट्युनिङ छ,
ल है त।
विमल हार्मोनियम उहाँकै यो सबै आफ्नै।
ओहो
सिङ्गल हो यो।
डबल होइन,
दुई चार दिन तपाईँलाई अलिकति अब नयाँ छ नि त, दुई चार शब्द।
अलिकति अप्ठ्यारो होइन।
कस्तो लाग्यो?
ठिक छ, हामी यति बेला सिनामङ्गलको विमल हार्मोनियममा छौँ। पसलमा विमलजी हुनुहुन्छ। यो सङ्गीत साधकहरूको लागि हार्मोनियम एउटा सुरबाजा। म पनि रहरे मान्छे। यो सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि उहाँको विज्ञापन मैले भेटेँ। आदरणीय राइज किङ दाजु, अब बहुचर्चित गायक सङ्गीतकार, त्यसै गरी सङ्गीतकार जीवेश चामलिङ, उहाँहरूले पनि अब यहीँबाट धेरैजनाले यहाँबाट लिएको मैले पाएँ। त्यो भएकोले मलाई पनि हार्मोनियम किन्ने रहर भएको कारणले गर्दाखेरि यहाँ आएँ र मनले खाएको हार्मोनियम आफूलाई राम्रो लाग्यो। उहाँले राम्रो ट्युनिङ समेत गरिदिनु भएको छ। तपाईँहरू पनि कोही हुनुहुन्छ भने हार्मोनियम किन्ने हुनुहुन्छ भने आउनुहोस्। यहाँ धेरै अवार्डहरू, उहाँको सम्मान पत्रहरू धेरै छन्।
सम्मान पत्र
योबाट पनि स्पष्ट हुन्छ कि विमलजी यो हार्मोनियम निर्माणको लागि एकदम ख्याति प्राप्त हुनुहुन्छ। यो मैले लिएको हार्मोनियमलाई
ओ
उहाँको अनुरोधमा म एउटा थोरै गीत यो हार्मोनियमको सुरलाई पछ्याउने कोसिस गर्छु।
यो हार्मोनियम मैले एकदम डिजिटल ट्युनिङ गरिदिएको छु, एकदम राम्रो मैले मेहनत गरेर बेस्ट गरेको छु।
हजुर,
यो हार्मोनियम मास्टर हार्मोनियम भयो हजुरको। अब यहाँबाट तपाईँको किबोर्ड, गिटार सितार जति पनि इन्स्ट्रुमेन्ट छ यहाँबाट मिलाउन सक्नुहुन्छ त्यसमा।
हो,
त्यस्तो मैले यसलाई डिजिटल ट्युनिङ एकदम बेस्ट ट्युनिङ गरिदिएको छु। तपाईँ
धन्यवाद। यो सुर बाजाहरूको लागि उहाँले भने जस्तै सबै बाजाहरूसँग मेल खाने यहाँ ट्युनिङ गरिदिनु भएको छ। म एउटा गीत, देशभक्ति गीत, यो चाहिँ आदरणीय स्वर्गीय गोपाल योञ्जनको गीत, म गीत एउटा स्थायी गीत गाउन चाहन्छु। बनेको छ पहरा रित्यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जङ्गली टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। वाह, क्या मिठो, र धन्यवाद छ, एकदम धेरै धेरै राम्रो।
एकदम राम्रो छ नि हजुर,
ल हुन्छ
सोच्नुभन्दा पनि राम्रो छ सर।
ल, धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरू पनि हार्मोनियम कोही किन्ने हुनुहुन्छ भने आउनुहोस् विमल हार्मोनियममा। यहाँ मर्मत गर्नु परे, नयाँ किन्नु परे पनि है, कतिदेखि कति मूल्यसम्मको?
राम्रो गर्ने प्रयास गरेको छु, मर्मत पनि त्यही 20,000देखि लिएर 1,20,000सम्मको हुन्छ।
1,20,000सम्म
त हुन त अब तपाईँले मैले यो सस्तोमा दिएको, प्राइसको कुरा त अब के गरौँ,
हो, के गरौँ
प्राइस गर्नु हुँदैन।
त्यो भइहाल्छ। अब
ठिक छ।
लोकेसन पनि सजिलो, एकदम सजिलो।
लोकेसन सजिलो, तपाईँ केएमसी हस्पिटलको नजिकै आउनुभयो भने देखिहाल्नुहुन्छ,
सिनामङ्गल
लेफ्ट साइड
सिनामङ्गल लेफ्ट साइडमा
ताराहाल चोक।
हस्पिटलको अपोजिट साइड अलिक तलतिर।
हो। ल विमलजीको अनुरोधमा फेरि अर्को एउटा गीत स्थायी र अन्तरा गाउँछु। यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत हो। जिन्दगी यो फुलै फुलको मौसम अनि काँडा पनि हो, जिन्दगी यो फुलै फुलको मौसम अनि काँडा पनि हो, नागबेली घुम्ती अनि डाँडा पनि हो। फुलै फुलको मौसम अनि काँडा पनि हो, जिन्दगी यो फुलै फुलको मौसम अनि काँडा पनि हो, नागबेली घुम्ती अनि डाँडा पनि हो, हो नागबेली घुम्ती अनि डाँडा पनि हो, जिन्दगी यो। दुःख सुख सँगालेर अघि बढिरहनेले, ओ दुःख सुख सँगालेर अघि बढिरहनेले, मनको भारी भरी बोकी जमघर तरिरहनेले, मनको भारी भरी बोकी जमघर तरिरहनेले, भावना र कल्पनाका सपना साकार पार्नेछन्, भावना र कल्पनाका सपना साकार पार्नेछन्, सफलताले चुलिएको अठोट आकार पार्नेछन्, हो सफलताले चुलिएको अठोट आकार पार्नेछन्, जिन्दगी यो निष्पट्ट अँध्यारो र जुन पनि हो, जिन्दगी यो निष्पट्ट अँध्यारो र जुन पनि हो, कोलाहलमा गुन्जिएको धुन पनि हो, हो कोलाहलमा गुन्जिएको धुन पनि हो, जिन्दगी यो। धन्यवाद।
एकदम गजब छ, राम्रो
छ नि होइन, कोसिस गरेँ मैले, कोसिस गरेँ।
राम्रो छ। कोसिस मात्रै होइन, हजुरले राम्रो गाउनुभएको छ।
धन्यवाद।
अब अलिक अब हो हार्मोनियम लिएर हिँड्यो है। ल ल।
हार्मोनियम लिएर कोटेश्वरको जाममा आज अगाडि गुवारको साइडको रोड हो। रात 7:30 बज्न लाग्यो, तर कस्तो राम्रो है। हाम्रो घर चाहिँ गुवारको चोकबाट लेफ्ट साइड लुबु लामाटारको हाइवेतिर हो है। आउनु होला हाम्रो घरमा। हार्मोनियम बोकेर घर हिँडेको हामी। अब के अरे यो बालकुमारी आइपुग्यौँ। यहाँबाट अगाडि गुवारको चोक। हामी चाहिँ यता भित्रबाट छिर्छौँ होला सायद नि ड्राइभर। रातिको दृश्य कस्तो राम्रो हुँदैछ नेपाल पनि। दामी भ्यू, दामी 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 दामी। 10 केजीको हार्मोनियम बोकेर त्यो घर आइपुग्नु लाग्यौँ। साना गाउँ चोक आइपुग्यौँ। अब धेरै बाँकी छैन, थोरै। अब गएर हार्मोनियम फेरि हेर्ने हो कि नहेर्ने हो?
नहेर्नु हेरेर बजाएर
आज हामी हार्मोनियम नै हेर्ने हो, भात केही पनि नखाने हो। हार्मोनियम हेर्ने हो, बजाउने हो। भोक पनि लाग्दैन। कङ्ग्रेचुलेसन।
भनेर कसले भन्यो?
मैले भने नसुनेको दाइ तपाईँलाई। मैले गिफ्ट गरेको होइन, म त अहिले बेरोजगार छु, के गिफ्ट दिनु? तर हामी ज्ञानी छौँ, गिफ्ट दिने लिने खासै खासै बानी छैन। आजसम्म मैले आजसम्म गिफ्ट यहाँबाट पाएको छु कि छुइनँ हो?
हो नि त।
छैन, मेरो गिफ्ट चाहिँ गिफ्ट हो, मैले पाएको। त्यही भएर हामी आज गिफ्टलाई हेल्प गर्न हामी आइपुग्यो। अब अलिकति गएर हामीले हार्मोनियम फेरि देखाउँछौँ अनि त्यो भित्र इन्ट्री गर्छौँ। अहिले चाहिँ भित्र गर्नुहुन्छ गाइस।
हार्मोनियम घरमा आइपुग्यो, घरमा आइपुग्यो।
हार्मोनियम बोकेर म आएँ। बाटो हिँडेको छ नि, मैले पर आधी परबाट बोकेर आएको। ए 10 किलो गयो।
बलियो, ठिक छ, सामान जोडियो है, सम्पत्ति जोडियो।
ल अब एकछिन बिसाएर हेर्नुपर्छ। ल ल
ओके ओके ओके।
ल हौ, हार्मोनियम मालिक बोस।
लो आइपुगेको छ घर।
मैले परदेखि बोकेर ल्याएको हार्मोनियम। ल अब फेरि हामी अनबक्सिङ, अघि पनि हामीले देखाउँदा देखायौँ, फेरि अनबक्सिङ गर्न लागेको।
अनबक्सिङ भनेको खोल्ने नि त। चलो
फेरि हेर्ने, अघि पर पसलको भयो, अब घरको फेरिलाई चाहिँ अनबक्सिङ। ढेन्टऱ्याङ ढेन्टऱ्याङ।
लडिट, यसलाई खोलेँ,
ओ कङ्ग्रेचुलेसन।
अब टेबलमा राखेँ,
ओ त्यो उता भुइँ भुइँ राख, भुइँ राख्नु,
यसलाई उता राखिदिउँ।
उता राख्नु।
अब यसलाई यता फर्काउने हो।
कस्तो छ है त चिजबिज
सेट बसौँ।
कस्तो?
खोलेँ मैले, खोलेँ मैले, खोलेँ मैले,
ए त्यो खोस्टा उता हो। ए के
यसलाई यता राख्नु पऱ्यो। अब यसलाई ब्रान्ड आइसक्यो यहाँ, विमल।
विमल, विमल शाहको विमल।
ल ठिक छ, यसो भए अब एकचोटि त यसलाई फेरि गर्नै पर्यो मान सम्मान होइन। त्यो भएकोले राम्रो छ भन्ने लाग्छ मलाई, मेरो बुत्ताले भ्याएसम्म होइन। तपाईँहरूले पनि कसैलाई भएछ भने मलाई मेसेज गर्नु होला। के एउटा गीत गाउँ? हार्मोनियमको सम्मानमा एउटा गीत गाउँ है त।
कङ्ग्रेचुलेसन बधाई।
बधाई छ हौ, बधाई।
धेरै भयो अब यो हार्मोनियम नचलाएको, त्यो भएकोले हात चल्छ, सुर चल्दैन, सुर चल्छ, हात चल्दैन। यो चाहिँ लगभग कति 4 वर्ष जस्तो भयो होला रेकर्ड भएको गीत हो। मेरो रचना सङ्गीतमा दाजुहरू हेम विक्रम राई र प्रवेश थुलुङले गीत गाउनुभएको छ, देशभक्ति गीत। त्यसैलाई म यसलाई गाउँछु एकचोटि। छातीमा देश बोके पो शिरमा हिमाल झल्कन्छ, मिलेर हामी उठे पो विश्वमा नेपाल झल्कन्छ। छातीमा देश बोके पो शिरमा हिमाल झल्कन्छ, मिलेर हामी उठे पो विश्वमा नेपाल झल्कन्छ, मिलेर हामी उठे पो विश्वमा नेपाल झल्कन्छ। मेरो देश नेपाल, प्यारो देश नेपाल, मेरो देश नेपाल, प्यारो देश नेपाल। अहिलेलाई यति नै।
धन्यवाद।
धन्यवाद। अब निरन्तर मेरो साधना, मेरो प्रयास जारी रहनेछ। हस्, धन्यवाद।
यो दसैँको गिफ्ट हो है हार्मोनियम चाहिँ।
जय हार्मोनियम। हो, गिफ्ट।
मैले गिफ्ट दिएको, तर पैसा चाहिँ उहाँले दिनुभएको। हाम्रो गिफ्ट भनेको त्यस्तो हो।
ल ठिक छ।
मैले बोक्नु सघाएँ, त्यही भएर मैले दिएको गिफ्ट हो, पैसा नदिए पनि। अघि नै
उहाँको गिफ्ट यहाँलाई।
हजुर। ल, हार्मोनियम कस्तो लाग्यो हाम्रो? हाम्रो हार्मोनियम, हाम्रो भनौँ न, मैले नबजाए पनि मैले पनि धेरै हेल्प गरेको छु, बोक्नु सघाएँ, परबाट बोकेर पनि ल्याएँ टाउकोमा लगाएर। ल, आजलाई यति नै। हाम्रो हार्मोनियम देखायौँ, तपाईँहरूलाई कस्तो लाग्यो? ल, हाम्रो हार्मोनियम भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हेरिसकेपछि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले।
गरिदिनु
Thank you. ल, thank you. ल, नमस्कार, सेवा।
Thank you for watching.
Subscribe.